नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। गैर आवासीय नेपाली संगठनको चुनाव सम्पन्न भयो। संसारभरि रहेका चिल्ला पिरा नेपालीहरू काठमाडौँ आए, नेपाललाई यति माया गर्छौं उति माया गर्छौं भन्दै कराए। नयाँ नयाँ अनुहार आए र यस्तै बाचा पहिला गर्ने पुरानाहरू चाहिँ हराए। गैर आवासीय नेपाली संगठनको नाम परिवर्तन गरी गैर आवासीय धनीहरूको संगठन भनिदिँदा केही फरक पर्दैन। केही तितो तर सत्य कुरा इमान्दारिताका साथ राख्न चाहन्छु। नेपाललाई सहयोग गर्ने, विदेशमा भएका नेपालीहरूलाई सहयोग गर्ने उद्देश्यले गठित एनआरएनए को स्वाद विदेशमा अलपत्र परेका, ठगिएका, जागिर नपाएका नेपालीहरूले कहिल्यै चाख्न पाएनन्। प्रत्येक दिन अरबौंको कुरा गर्ने एनआरएनले अरबमा अलपत्र नेपालीको बारेमा गरेका काम नहेरिकन धेरै मानिस बाकसमा देश फर्किएका छन्। हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यसरी फर्किन विवश छन्। दलालले लाखौं खाइदिन्छ, एउटै कोठामा 40-50 जना भेडा बाख्रा झैं कोचिन्छन्। दूतावासमा फोन उठ्दैन। एनआरएन को कुन पदाधिकारीलाई फोन गर्ने? अरबपतिले भरिएको एनआरएनमा अरबमा बस्ने नेपाली अटाएनन् त। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोप जस्ता देशमा रहेकाहरूको मात्र हक हितमा खोलिएको हो भने मलाई लाग्छ यी देशमा नेपालीहरूलाई त्यति धेरै दुःख छैन। बरु सहर सहरमा छरिएका एनआरएनका राजनीति गर्नेहरूका कारण बढी दुखी छन् ती देशका नेपालीहरू। करोडौं खर्च गरेर पद हासिल गर्नु साटो त्यो पैसाले एउटा कोष खोल्नुहोस्, 40-50 जना भोलिन्टियर राख्नुहोस्, हटलाइन राख्नुहोस्, 24 घण्टा दुःखमा परेका नेपालीहरूलाई सहयोग गर्ने संयन्त्र बनाउनुहोस्। केही अपवाद बाहेक गैर आवासीय नेपाली संगठनको प्राय काम भनेको विभिन्न राजनीतिक दलको भातृ संगठनको राजनीति गर्ने, नेपाली भएर विदेशमा नेपालीहरूलाई नै ठग्ने, अनि अर्को प्रमुख काम भनेको नेपालबाट नेता मन्त्री आउँदा खादा माला र फुल बोकेर एयरपोर्टमा लिन जाने, सपिङ मलतिर लगेर सपिङ गराइदिने र फोटो खिचेर भगवान भेटे जस्तो गरी सोसियल मिडियामा पोस्ट गर्ने। केही व्यक्तिहरू अपवादका रूपमा छन् जो कुनै सङ्घ संस्थामा नलागे पनि नेपालीहरूलाई सहयोग गर्छन्। साँच्चै नै नेपाल र नेपालीको सेवा गर्ने विचारले एनआरएनएमा लाग्नु भएको हो भने एक घण्टा, मात्र एक घण्टा हाम्रो कार्यालयमा आउनुहोस्। अलपत्र बेचिएका ठगिएका नेपालीहरूको वेदनाका फाइलबाट 2-4 जनाको मात्र उद्धार गरिदिनुहोस्, तपाईहरूको कार्यकाल सफल हुनेछ। नत्र दसैँ तिहार मान्न आफ्नो मुलुक आउँदा करोडौं खर्च गरेर अरबौंको गफ नदिनुहोस् सरहरू। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा एक्सक्लुसिभ एपिसोड लिएर हामी आज पनि अर्को एउटा श्रृङ्खला लिएर तपाईँहरू समक्ष न्यूज 24 टेलिभिजनमा उपस्थित भएका छौँ र आजको कार्यक्रम विशेष कार्यक्रम छ। आज हामी एउटा विशेष स्टिङ अपरेसन प्रस्तुत गरिरहेका छौँ जहाँ खुल्लम खुल्ला घुसको सिलसिला देखाउनेछौँ। नाङ्गो नाच भन्छौँ हामी त्यसलाई, त्यो बारेमा देखाउँछौँ। विशेष गरेर श्रम कार्यालयमा सेवाग्राहीलाई तलदेखि माथिसम्म मिलेर प्रत्येक दिन जसले जति कराओस्, जति मिडियामा देखाइयोस्, जति सुकै मानिसहरूको सरुवा किन नहोस्, नखाई नचोड्ने कटिबद्ध राष्ट्र सेवकहरूको एउटा पर्दाफास आजको कार्यक्रममा हामी गर्दैछौँ। र त्यो सँगसँगै आजको कार्यक्रममा हामी एउटा फलोअप गर्दैछौँ। यहाँहरूलाई थाहा छ हामीले काठमाडौँको बालाजु प्रहरी चौकीको स्टिङ अपरेसन गरेका थियौँ र हामीले भनेका थियौँ साना साना मानिसहरू मात्र नसमाती हुन्, ठुला ठुला मानिसहरूको, ठुला ठुला अफिसरहरूको इन्भल्भमेन्ट छ हामी भन्दै आएका थियौँ र हामी त्यो नेक्सस देखाउने तयारी पनि गरिरहेका थियौँ, गरिरहेका छौँ। यसै बीचमा उक्त वृत्तका डिएसपीलाई अख्तियारले आफ्नो नियन्त्रणमा लिइसकेको छ। त्यसबारेको फलोअप आजको कार्यक्रममा हामी हाम्रा दर्शकहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। त्यसै गरी घुसको सिलसिला देखाउँछौँ आजको कार्यक्रममा। भन्सार क्षेत्रमा, विशेष गरेर सीमावर्ती क्षेत्रहरूमा, भन्सार कार्यालयहरूमा कसरी प्रहरीहरू घुस खाइरहेका छन्, खुल्लम खुल्ला घुस खाने नयाँ नयाँ तरिकाहरू हाम्रो क्यामेरामा कैद भएको छ भने केही सामाजिक सञ्जालहरूबाट साभार गरेर हामीले हाम्रा दर्शकहरूलाई देखाइरहेका छौँ। र अन्य विविध विषयहरू छन्। एउटा अस्पताल जहाँ आफ्नो आफन्तको लास लिएर जान नपाएका गरिब परिवार कुरेर बसिरहेका छन् दाह संस्कार गर्न नपाएर, त्यसबारेमा पनि आज हामी बोल्दैछौँ। अन्य विविध विषय आजको कार्यक्रममा छ।
समयले साथ दिएमा हामी एउटा व्यक्ति जसलाई राज्यले जग्गा हडपेको विषयलाई पनि आजको कार्यक्रममा समावेश गरेका छौँ। सबभन्दा पहिला आजको पहिलो विषय यो हाम्रो फलोअपको विषय रहेको छ। हामीले बालाजु प्रहरी वृत्तमा बिना निवेदन र जाहेरी सर्वसाधारण नागरिकलाई राखी पैसाको मोलमोलाई गरेको देखाएका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली सहित गरिएको स्टिङ अपरेसनमा चौकीमा कार्यरत वर्दीवाला प्रहरी घुस सहित रंगे हात पक्राउ परेका थिए। अख्तियारले गरेको अनुसन्धानमा वृत्तका प्रमुख डिएसपी नवीन कृष्ण भण्डारीको पनि संलग्नता देखिएपछि अख्तियारले उनलाई पनि हिरासतमा लिएको छ। एउटा सिङ्गो प्रहरी वृत्त सर्वसाधारणलाई थुनामा राखी फिरौती रकम माग्छ भने आम सर्वसाधारणले कसबाट सुरक्षित भएको महसुस गर्ने? हामी पटक पटक भनिरहेका छौँ कि साना कर्मचारीहरूबाट यो सम्भव छैन, ठुला ठुला अफिसरहरूको मिलमतमा मात्र यस्ता अपराधहरू सम्भव हुन्छन्। यो घटनामा बिस्तारै बिस्तारै ठुला अफिसरहरू तानिँदैछन्। डिएसपी नवीन कृष्ण भण्डारी भन्दा पनि माथिल्लो निकायको संलग्नता प्रमाणित गर्ने दिन आउनेछ, तर यो घटनालाई लेनदेनको घटना हो भनेर पावर सेन्टर धाउनेहरूले यति चाहिँ थाहा पाउन् कि अपहरण गरी 20 लाख मागिएको यो घटना कुनै हालतमा लेनदेनको विषय होइन। हामी मात्र होइन, सिङ्गो देश यो घटनालाई हेरिरहेको छ र अख्तियारलाई थप स्याबासी दिन आतुर छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
बालाजु प्रहरी वृत्तको घुसकाण्डमा वृत्तका प्रमुख डिएसपी नवीन कृष्ण भण्डारीकै संलग्नता भेटिएको छ। असोज 8 गते सिधा कुरा जनता संघको टिम र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले बालाजु प्रहरी वृत्तमा घुस लिँदा लिँदै प्रहरी सहायक निरीक्षक चन्द्रसिंह भाटसहित अन्य 3 जनालाई रङ्गे हात पक्राउ गरेको थियो। अख्तियारले असै भाटसहित बाल सुधार गृह भक्तपुरमा कार्यरत प्रहरी जवान पुष्कर शाह, प्रहरी हौलदार मनोज यादव र तारकेश्वरमा बालुवा डिपो सञ्चालक विनोद थापालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको थियो। बालाजु प्रहरी वृत्तका प्रहरी सहायक निरीक्षक चन्द्रसिंह भाटसहितको टिमले थानेश्वरका गंगा देवानलाई अपहरण गरी उनकी श्रीमती विनिता देवानसँग थुनामुक्त गर्ने बहानामा 5 लाख घुस लिएको थियो। हामीले त्यसै बेला डिएसपी नवीन कृष्ण भण्डारीलाई सोधेका थियौँ, बिना उजुरी चौकीमा राखेर 20 लाख फिरौती माग्ने काममा पुरै चौकी संलग्न छ भनेर। अनुसन्धानका क्रममा डिएसपी भण्डारीको संलग्नता देखिएकाले अख्तियारले आइतबारबाट हिरासतमा राखेर उनलाई छानबिन गरिरहेको छ। असै भाटले भनेका मानिसलाई भारतीय सेनामा आवेदन नलिएपछि गिरोह नै बनाई उनको अपहरण गरिएको थियो। हाम्रो स्टिङ अपरेसनपछि हामीले डिएसपी भण्डारीलाई जवाब माग्दा यो विषयमा आफूलाई थाहा नभएको बताएका थिए।
एउटा कुरा चाहिँ के भनेको छौँ भने हामीले प्रष्ट हामी बिहान सधैँ मिटिङ पनि हुन्छ, एउटा कुरो के भनेको छौँ, पीडितहरू आउनुभयो भने छलफल गराइदिने, छलफल गराइ मिल्छ मिलाइदिने, फरक पर्दैन। अब मिलेन भने हामीले ठगी प्रक्रिया लाने, हामी त्यो बाहेक हामीले के।
तर अहिले अपहरण योजनाकारको तिर उनीतिरै सोझिएको छ। डिएसपी भण्डारीको बयान सकिए लगत्तै उनीहरूमाथि मुद्दा चलाइने अख्तियारले जनाएको छ।
बिना पक्राउ पुर्जी सर्वसाधारण मानिसलाई थुनामा राख्ने, 24 घण्टा भन्दा बढी थुना राख्ने, म्याद नथप्ने, उजुरी कहाँ छ थाहा छैन, कहीँ लेखिएको छैन, कहाँ समातियो त्यो मान्छे, सम्पूर्ण रेकर्डहरू हटाउने, पैसाको डिल गर्न लगाउने, थानामा नलैजाने, अर्को ठाउँमा लगेर पैसाको बार्गेनिङ गर्ने, न निवेदन छ न केही छ। यो घटना एउटै मात्र होइन, धेरै छन्। स्याबासी हामी दिन चाहन्छौँ अख्तियारलाई, अख्तियारको जुझारू टिमलाई, जसले प्रमाणित गरिएको छ कि क्रमशः यस्ता घटनाहरूमा संलग्नहरूसँग हामीले गरेको स्टिङ अपरेसनमा साथ दिने यो प्रतिबद्धता र यो रिजल्टका लागि अख्तियारको टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र हामी भनिरहेका छौँ, यसभन्दा पनि माथिल्ला निकायहरू लहरो तान्दा पहरो झर्छ भने जस्तै गरी बसेका छन्। हामी त्यसतर्फ उद्धृत गर्न चाहन्छौँ र हामी आश गरेर बसेका छौँ र सर्वसाधारण मानिसहरूले दुःख पाउने छैनन् र यो विषय अझ गहन रूपमा आउनेछ। अब आजको अर्को एउटा विशेष रिपोर्ट, एक्सक्लुसिभ रिपोर्ट तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। आज एउटा फेरि नाच देखाउनु परेको छ। नाच सर्वसाधारण जनतालाई शास्ति दिएर सबका सब मिलेर ब्रह्म लुट मचाउनेहरूको नाचलाई हामीले नाङ्गो नाच भन्न रुचायौँ। खुलेआम सबका अगाडि सेवाग्राहीसँग पैसा लिने नकचराहरूको ठूलो जत्था छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको श्रम स्वीकृति दिने कार्यालयमा यी कर्मचारीहरूले कसरी घुस खान्छन् त्यसको सबै नालीबेली आजको कार्यक्रममा देखाउने कोसिस गर्छौँ। यही कार्यालयमा पटक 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 गई हामीले धेरै कर्तुतहरूको पर्दाफास गरिसकेका छौँ। केही हाकिमहरूको सरुवा पनि भइसकेको छ, तर कसैको केही नलाग्ने यो कार्यालयमा हामीले एउटा विशेष स्टिङ अपरेसन गरेका छौँ।
सबका सब मिलेका छन्, तलदेखि माथिसम्म। को समातिन्छ को समातिन्न त्यो बेग्लै कुरा हो, तर एक एक व्यक्ति मिलेका छन्। जनता रगत पसिना, जनताको रगत पसिना चुस्ने यो कार्यालयको विशेष रिपोर्ट यहाँहरू समक्ष हामी प्रस्तुत गर्छौँ र यो रिपोर्टलाई विशेष गरेर टेलिभिजनबाटै हामी अख्तियारलाई पनि ध्यान दिएर हेर्न पनि अनुरोध गर्न चाहन्छौँ र अर्को एउटा अनुरोध यो रिपोर्ट हेरिसकेपछि हामी गर्न चाहन्छौँ।
वैदेशिक रोजगार विभाग अन्तर्गतको श्रम कार्यालयका सबैजसो कर्मचारीहरू सेवाग्राहीबाट पैसा लिने गरेको खुलासा भएको छ। रोजगारीको लागि विदेश जाने सबै नेपालीले अनिवार्य रूपमा नेपाल सरकारको श्रम स्वीकृति लिनुपर्ने हुन्छ। श्रम स्वीकृति लिन ताहाचालको श्रम कार्यालयमा दिनभरि नै भिडभाड हुन्छ। श्रम कार्यालयमा दलालहरू मार्फत प्रहरी र कर्मचारीहरूलाई 1000 रुपियाँ दिए आधा घण्टामा श्रम स्वीकृति लिन सकिन्छ। तर यदि लाइनमा बसेर श्रम स्वीकृति लिन खोजे कर्मचारीहरू दिनभरि नै लाइन लगाइदिन्छन्। श्रम कार्यालयमा हुने पैसाको लेनदेन सार्वजनिक गर्न सोमबार हाम्रो टिम ताहाचाल स्थित श्रम कार्यालयमा पुग्यो। हामीले सुरुमा त श्रम छिटो गर्नुपर्ने भन्दै फुटपाथ पसल राखेका पसलेहरूलाई भन्यौं। उनीहरूले 1000 रुपियाँ दिए आधा घण्टामा काम हुने बताए। श्रम कार्यालय नपुग्दै दलालहरू बाटोमै श्रम गरिदिने भन्दै आउँछन्। त्यसबाट पनि छुटेकाहरूलाई भित्रका यी फुटपाथ पसलेहरूले च्यानल मिलाउँछन्। हामीले कार्यालय बाहिर रहेका रबिन भन्ने दलाललाई ऋण कुमार राईको काम छिटो गर्न पैसा दियौं। राईलाई मेल चेक गर्नु छ भन्दै लाइन नलाग्न भनियो। उता हामीले पसलेहरूलाई पनि छिटो श्रम गर्न भनी पैसाको मोल मोलाइ गर्यौं।
अनि तपाईँको एउटामा मात्रै जाँदैन, सबै काउन्टरमा जान्छ, तर उनीहरूले बाँड्दै जाने 200 रुपियाँ पर्छ क्या, 200 200।
अरू काउन्टरमा पनि दिनुपर्छ।
सबैको। अनि तपाईँको फिनाल गर्नु पर्यो, के अरे फिनाल गर्नु पर्यो होइन, दुइटै।
प्रति व्यक्ति 1000 रुपियाँमा कुरा मिलेपछि ती पसलेले एकजना प्रहरी हवलदारलाई बोलाई हाम्रो काम गर्न भनियो। त्यहाँ जताततै पसले, प्रहरी र कर्मचारीहरू सेटिङ मिलाइरहेका देखिन्थे।
गर्नलाई के गर्नुहुन्छ?
हुन्छ
कति पर्छ? चारजना
4जना 1000 हुन्छ।
एकजनाको डिस्काउन्ट गर्नु।
केही बेरमै दलाल रबिन मार्फत काम गराएका ऋण कुमार राईको काम भयो। दलाल रबिनले कम्प्युटर अपरेटर भाग्यनारायण झालाई सेवाग्राहीको नाम एसएमएस गरेपछि कर्मचारीले पैसा दिएकाहरूको काम छिटो गरिदिन्छन्।
कति कति बेरमा भयो काम?
एक घन्टाभन्दा पनि धेरै होला। म 2 बजीतिर छिरेको होला, आधा घन्टा भनेर
आधा घन्टामा भनेको थियो। अनि त्यहाँ के दिनु, मेल चेक गर्नु के भनेको थियो, के भन्नु भनेको थियो त्यहाँ?
त्यहाँ दिनु, मेल चेक गर्नु भन्नु, त्यहाँ छिटो हुन्छ भनेर भन्नुभयो।
मेल चेक गर्नु भन्नु,
मेल चेक गर्नु भनेको हुन्छ त भन्नुभयो।
पैसा दिएका व्यक्तिहरूको आधा घण्टामा नै काम हुन्छ, तर बिहानै आएका सर्वसाधारण नागरिकको भने साँझसम्म पनि काम भएको थिएन।
अब अहिलेसम्म अब कोही इमेल आएको छैन भन्छ, कहिले के आएको छैन भन्छ, केही कामै भएको छैन।
यहाँभित्र जो काम गर्ने हुन्छ उनीहरूको मोबाइलमा पनि कल आउँछ, उनीहरूको मोबाइलमा कल आउँछ, यता बाहिरबाट मान्छे छिर्छ, उनीहरूको पासवर्ड माथि गरिदिन्छ, हाम्रो पासवर्ड तल हुन्छ। अनि लाइन सर्दै सर्दैन अगाडि, अनि 10 बजे आउने 4 बजीसम्म पासवर्ड नपाएर बसिरहेको हुन्छ। उहाँको त्यो भित्रको मान्छेको मात्रै मोबाइलमा कल होइन कि यता भित्र बस्ने
अरू पछि तपाईँहरूभन्दा पछि आएको भयो धेरै
हामीभन्दा अगाडि सबै लिएर गयो।
कार्यालय बन्द हुने समय भएपछि हाम्रो टिम कार्यालयभित्र छिर्यो।
तपाईँहरूले लाइन लागेको मान्छेभन्दा अगाडि लागेको मान्छेलाई पहिला कसरी दिनु?
अब यसरी अब हाम्रो 5 बजीसम्मलाई यहाँ सबै मान्छेहरूको हामीले दिइसकेको
छैन। आधी घन्टाभित्र आएको मान्छेले, तपाईँको आधी घन्टा एक घन्टाभित्र आएको मान्छेले पायो, बिहानदेखि बसेको मान्छेले पाएन।
अहिलेसम्म भइरहेको छ। ल भन्नुहोस्, अहिले कसैको मान्छेको कहिले छ?
देखाइदिए नाम।
ल कसो मान्छे बाँकी छैन?
बाँकी सबको कुरा होइन सर, मान्छे बिहानदेखि लाइन लाग्ने मान्छेले नपाउने, यहाँ तपाईँहरूले पैसा बुझाएर बाहिरबाट फोन गरेर इमेल गरेर पाउने।
त्यो भन्दै नभन्नु।
कर्मचारीहरूले आफूहरूले पैसा नखाएको भन्दै गर्दा हामी कम्प्युटर अपरेटर भाग्यनारायण झालाई उनको मोबाइल देखाउन भन्यौँ। उनले मोबाइल दिन मानेनन्, उल्टो बाहिर आएर यसरी मोबाइल टाढा फाले।
चेक गर्नु न, सकियो। मोबाइल चेक गर्नु न, मोबाइल चेक गर्नु त, मोबाइल निकाल्नुहोस्, पुलिस बोलाउनु त त्यहाँबाट। मोबाइल ल्याउनु न, मोबाइल ल्याउनुहोस् यहाँ। मोबाइल।
संयोगले मोबाइल रुखमा अड्कियो र फुट्नबाट जोगियो। यो हेर्नुहोस्, एक दिनमा मात्र रबिन ब्रोकर भन्नेसँग 30 चोटि भन्दा बढी कुरा भएको छ। र यो हेर्नुहोस्, दलाल रबिनले ऋण कुमार राईको नाममा म्यासेज पठाएको। यस्तै जनक राणा र अन्य व्यक्तिले पठाएका म्यासेजहरू पनि।
हामीले भाग्यनारायण झालाई एक्लै राखेर कुरा गर्यौं। हाम्रो प्रश्न थियो, कार्यालयका कस कसले कसरी रकम लिन्छन् भनेर। झाका अनुसार कार्यालयका सबैले यसरी नै पैसा लिन्छन्।
को को इन्भल्भ हुनुहुन्छ तपाईँले त्यो बताउनुहोस्।
पनि मेल चेकमा बस्छु, तिनजना सर अझै बस्नुहुन्छ होइन, राजकुमार साई सर होइन, किरण राजभण्डारी सर बस्नुहुन्छ, पहिला जन सर पनि बस्नुहुन्थ्यो, त्यो हिसाबले त्यो बस्नुहुन्छ सबै।
को को बस्नुहुन्छ? को छ? राजकुमार साई, अरू
मेल चेकमा के छ भने त्यो मेल चेकमा अब जस्तै अब मेल चेक आयो भने त्यो कोमल कुमार सरको मेल आउँछ, मेल आएपछि उसलाई अरू ठाउँमा जान दिने, त्यहीँबाट ओके गरेर हामी अगाडि बढाइदिन्छौँ।
दुबई पठाउने केटीहरूको सेटिङ के हो, कसरी हुन्छ?
मार्फत तल जुन छ नि त्यहाँ कसरी तिनीहरू मार्फत उनीहरूले आउँदा रहेछन् मलाई होइन, यहाँ बस्ने हाकिमदेखि लिएर पुलिसहरू पनि भएको छ, यो फाँटको भन्नुहोस् त्यो फाँटको भन्नुहोस्
पुलिसहरू छ।
पुलिसहरू।
श्रम कार्यालयका सबै कर्मचारीहरू यसरी प्रत्येक दिन सेवाग्राहीबाट पैसा असुलिरहेका छन्। यो कुरा कसैबाट लुकेको छैन। हामीले जति पटक देखाए पनि श्रम कार्यालय सुध्रिनेवाला छैन। कुनै पनि दिन हर कोही मानिसले सजिलै थाहा पाउने गरी खुलेआम घुस खाने श्रम कार्यालयलाई कसले तह लगाइदेला? विडम्बना यस्तो छ कि घुस लिने र सेटिङको काम गर्ने त्यही बोर्ड मुनि गर्छन् जहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बोर्डमा लेखिएको छ, राष्ट्र सेवक कर्मचारीले घुस लिनु अपराध हो।
दर्शक महानुभावहरू, एउटा ठुलो बोर्ड छ अख्तियारको, जहाँ राष्ट्रसेवक कर्मचारीहरूले घुस लिनु ठुलो अपराध हो भनेर फोन नम्बर राखिएको छ, टोल फ्री नम्बर। त्यो फोन नम्बरमा राखिएको त्यो बोर्डको नाक मुनि बसेर सेटिङ मिलाएर मानिसहरू प्रत्येक दिन सेवाग्राहीहरूलाई ठगिरहेका छन्। भोलि बिहान जाँदा पनि यो दृश्य देखिन्छ। यतिखेर यस विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता भुवन प्रसाद आचार्य। आचार्य सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार रविजी।
सर, यो रिपोर्ट हेर्न पाउनुभयो अहिले?
मैले अलिअलि मेरो उसमा हेरेँ।
सर, यसलाई त हामीले नाङ्गो नाच भनेका छौँ। प्रत्येक दिन चलेको छ, वर्षौँदेखि चलेको छ। हामीले यस्ता रिपोर्टिङ यति धेरै गरिसक्यौँ, यति धेरै गरिसक्यौँ, कतिपय हाकिम साहबहरूको सरुवा भएको छ, कसैले टेर्दैन। यो नाङ्गो नाच रोक्न सक्ने क्षमता भएको मान्छे यो देशमा छैन सर।
हेर्नु, सुधार भनेको क्रमशः हुन्छ पनि, सरकारले प्रयत्न गर्नुपर्छ है।
यस्तो पनि प्रयत्न हुन्छ सर। हरेक पटक कतिवटा मिडियामा सरलाई रिपोर्ट देखाइदिउँ।
मैले नै पनि हेरेको छु रविजी तपाईँको अगाडि। म यो मन्त्रालयमा गएको त धेर भएको छैन, अहिले 1.5-2 महिना मात्रै भएको छ है।
खास काम के हुन्छ सर मन्त्रालयमा? सरी है, मैले सरको कामलाई अब मैले सरहरूको मैले प्रवक्ताको रूपमा सोधेको, मन्त्रालयमा त्यस्तो ओभरलोड के हुन्छ सर?
हजुर,
यो एउटा निकाय, यसले यस्तो गरिसक्यो, यति पटक देखाइसक्यौँ, मान्छेहरूलाई क्यामेरामा स्टिङ गरिसक्यौँ, तर पनि कन्ट्रोल गर्न नसक्ने, गर्नै नसक्ने यो एउटा असम्भव विभाग भनेर छुट्याइदिनु पर्ने हो कि के हुन्छ सर मन्त्रालयमा? How it works? तपाईँहरूको सिस्टम अलिकति जानकारी दिनुहोस् न सर मलाई।
हेर्नुहोस्, मन्त्रालय भनेको हामी अब पोलिसी लेभलमा रहेको हुन्छौँ होइन।
हजुर हजुर
हामीले विभिन्न उयोहरू अब पोलिसी लेभलका कुराहरू अहिले त हेर्नु भएको छ, अब संहितामा उसमा आए अनुसार कानुनमा गर्नुपर्ने धेरै सुधारका कुराहरू, जस्तो श्रम ऐनको संशोधन भएर आयो, तपाईँको सामाजिक सुरक्षा ऐनका संशोधनका कुराहरू आए होइन।
हजुर हजुर
ती कुराहरूमा मन्त्रालय पोलिसी लेभलमा रहन्छ र त्यो जुन कार्यालयको यहाँ तपाईँले कुरो गर्नुभएको छ त्यो कार्यालय ताचल स्थित वैदेशिक रोजगार कार्यालय भन्छ त्यसलाई होइन।
हजुर हजुर हजुर
त्यसमा पनि अब एकजना प्रमुख अलग्गै नै रहनुहुन्छ। मैले तपाईँको अघि कुरो भएदेखि एकचोटि सम्पर्क गर्न खोजेको थिएँ, तर प्रमुख त अहिले यहाँ हुनुहुन्न, उहाँ विदेश जानुभएको छ। त्यसको अलग्गै विभाग फेरि वैदेशिक रोजगार विभाग भन्ने हाम्रो तल अलग्गै रहेको हुन्छ होइन, जुन बुद्धनगरमा छ।
हजुर
धेरै जसोले श्रम कार्यालय भन्छन् कि श्रम कार्यालय अलग्गै हो जुन तपाईँको मिन भवनमा छ।
हजुर हजुर ठिक छ, हजुर ठिक छ, ठिक छ, त्यसलाई ठिक छ, ठिक छ, त्यहाँतिर नलागौँ।
हजुर, ठिकै छ। हजुर, तर त्यसमा के भने अब यो जुन कुरो तपाईँहरूले आज मैले पनि अब अघि तपाईँले पहिले पहिले म यो मन्त्रालयमा नआउँदा मैले हेरेको थिएँ होइन, देखेँ।
हजुर,
अहिले आउँदा त मलाई पनि अब सरोकार लाग्ने भइहाल्यो स्वत पनि होइन।
कस्तो छ भने नि सर, सबैजना कर्मचारीले बताएका छन्, तलदेखि माथिसम्मको सबै मान्छे मिलेर सेवाग्राहीलाई यसरी ब्रह्म लुट गर्दा त यो त अन्याय भयो, पापको पनि हद भयो।
हजुर,
प्रत्येक दिन एउटा गरिब मान्छे एउटा देशमा रोजगारीको अवसर नपाउँदा ऋण, धन, घर, जग्गा, जमिन धितो राखेर, बन्धक राखेर पैसा सापट लिएर चर्को ब्याजमा जान्छ, ती ठगिन्छ। अनि एउटा मान्छे कसैले बिचमा आएर 1000, 500, 700 लिइदिएर कल गरेर सेटिङ गरेर आजको युगमा एउटा राम्रो सर्भिलेन्स क्यामेरा छैन, सिस्टम छैन, मान्छे लाइनमा पागल सरी लागेका छन् बिहानदेखि बेलुकासम्म। अनि एउटा मान्छे आउँछ, एक दिन अगाडि एकछिन अगाडि आउँछ, खुरुक्क पैसा दिन्छ, वरिपरि बसेका भेन्डर्सहरू पनि मिलेका छन्, सबका सब मिलेर जनता ठग्ने यो खेललाई कसरी रोक्ने सर? बडो चित्त दुख्दो विषय छ यो।
एकदम रविजी, यो निसन्देह पनि दुःख लाग्दो कुरो हो हाम्रो लागि पनि है, यो सुन्नै पनि दुःख लाग्दो हो।
हजुर,
अब भोग्नेहरूलाई त झन् कतिको पीडा हुन्छ होइन।
र मलाई यो पनि थाहा छ सर, मलाई यो पनि थाहा छ, म बाजी राखेर तपाईँलाई लिएर जान सक्छु। Let's go together, तपाईँ र म भेष बदलेर जाउँ। म तपाईँलाई त्यहाँ पुगेको आधी घन्टाभित्र यो रिपोर्ट देखाइसकेपछि पनि च्यालेन्ज गर्छु, फेरि पनि त्यहाँ ठग्छन्, फेरि पनि त्यहाँ खान्छन्। What is this? This is my question.
यसलाई सुधार गर्न धेरै जस्तो तपाईँले भन्नुभयो हाम्रा के अरे पहिलो कुरो त यो यस विषयमा चाहिँ जुन छ यो फर्मल्ली मकामा अहिले तपाईँको मैले हेरेँ फर्मल्ली।
हजुर हजुर
अब हामी अवश्य पनि यतिको देखिसकेपछि मन्त्रालयले पनि अब हामीले विभागीय प्रमुखलाई, किनभने अब कार्यालयको माथि विभाग रहन्छ होइन, र भोलि नै अब यो के कसो भएको, यसलाई कस कसलाई यसका सहभागी उसमा छन् होइन, यसलाई कसरी अब कारवाही गर्नुपर्ने कर्मचारी छानबिन गरी कारवाहीको दायरामा ल्याउन निसन्देह हामी पछि पर्दिनौँ है।
हजुर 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 हजुर
तर अब अहिले तपाईँको उसबाट मैले हेरेँ, अब विभागीय प्रमुखसँग भोलि सम्पर्क गर्छु। मैले अघि पनि कन्ट्याक्ट गर्न खोज्दा मैले पनि सम्पर्क हुन सकेन मेरो।
हजुर हजुर हजुर
प्रमुख त यहाँ हुनुहुन्न, मलाई थाहा नै थियो है।
हजुर
अब कर्मचारीहरू पनि विभिन्न मनोवृत्तिका हुन्छन्, अब मान्छेहरू पनि विभिन्न मनोवृत्तिका हुन्छन्, आफ्नो काम छिटो छुटाउन भनेर मान्छेलाई लोभ्याउने उ गर्ने होइन, यही लोभीभावीको उसले यो सबै कुराहरू हुने हो र जेनरल तपाईँको जेन्युन मान्छे पीडित भएर बस्नुपर्ने अवस्था छ।
हजुर
अब वैदेशिक रोजगारका सेक्टरमा पनि हामीले सुधार गर्न धेरै कुराहरू अनलाइन उसमा सुरु गऱ्यौँ। तपाईँको अब यसलाई सबै अब डिजिटल हिसाबले होस् भनेर गृहसँग, तपाईँको चाहिँ परराष्ट्रसँग, दूतावाससँग सम्पर्क हुने खालका प्रयत्नहरूको जुन सिस्टम हुन्छ नि नेटवर्किङको, त्यो पनि हामीले हाम्रो जारी छ, त्यो एग्रिमेन्ट लिएर हामीले गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
तर यो चाहिँ जुन छ अवश्य पनि एउटा सेवाग्राहीलाई तोकिएको दस्तुरभन्दा बढी कुनै पनि कर्मचारीले लिन मिल्दैन।
हजुर
अब यसको माखे साङ्लो तपाईँले देखिएको अनुसार हो भने केही भित्र छ भने अब बाहिर पनि अवश्य छन् भने त यहीँबाटै देखिएको छ होइन।
सबै छन् सर, उहाँले बताइसक्नुभयो नि हाम्रो क्यामेरामा सुन्नुभयो सरले, अब कति हेर्नुभयो फेरि हेर्नु होला, हामी युट्युब च्यानलमा राख्छौँ।
हो हजुर हजुर राख्नुहुन्छ।
यहाँ काम गर्ने कार्यालय सहयोगी पिउनदेखि लिएर हाकिमसम्म सबैको मिलेमतो छ भनेर उहाँले बताइसक्नु भएको छ। अन्य धेरै रेकर्डिङहरू पनि हामीसँग छन्। कृपया यो चिजलाई बन्द गरियोस् sir. It is not a rocket science, यो कुनै ठुलो कुरा होइन। केही सर्भिलियन्स क्यामेराहरू त्यहाँ राखियोस्, लाइनमा लिने सिस्टम बनाइयोस्, मानिसहरूलाई कुराउनु पर्दैन, केही अनलाइनलाई प्रविधिलाई अलिकति चुस्त बनाइयोस्। This is not a rocket science, we can handle it. एउटा दिनमा 1, 2, 4 दिनमा नै ह्यान्डल हुन सक्ने कुरा छ। म साँच्चै नै तपाईँहरूमा एकदमै यसमा सिरियस हुन अनुरोध गर्न चाहन्छु sir, please.
Thank you Raviji, तपाईँको कुरोसँग सहमत छु। यसलाई कसरी हुन्छ सकेसम्म हाम्रो मन्त्रालयले यी कुराहरूलाई एकदमै जिरो पार्न, शून्यमा ल्याउनको लागि हामी प्रयत्नशील रहन्छौँ है।
हस्
अब यसको लागि अलिकति समय लाग्छ। धन्यवाद है।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हवस्।
हस्, आदरणीय दर्शक महानुभावहरू, हामी यो विषयलाई अत्यन्त जोडतोडका साथ उठाइरहेका छौँ। विभिन्न ठाउँमा हाम्रा क्यामेराहरू गइरहेका छन्। हाम्रा प्रिय दर्शकहरू जसको हातमा स्मार्टफोन छ उहाँका क्यामेराहरू पनि तेर्सिरहेका छन्। कसैसँग सेवाग्राहीसँग पैसा लिनुभन्दा अगाडि 20 चोटि सोच्नुहोस् हामी भनिरहेका छौँ र हामी तपाईँको सामाजिक प्रतिष्ठा गुमोस् भन्ने चाहँदैनौँ। गलत क्रियाकलाप छोड्नु बाहेक तपाईँसँग विकल्प छैन र यसलाई एउटा टेलिभिजन कार्यक्रम मात्र हो भनेर नजरअन्दाज गरिरहनु भएको छ भने तपाईँ ठुलो भुल गरिरहनु भएको छ। म टेलिभिजनबाट यो कार्यक्रमबाट प्रत्यक्ष प्रस्तुत भएको यो कार्यक्रम न्यूज24 टेलिभिजनको स्टुडियोबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग र यससँग सम्बन्धित पदाधिकारीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया यो रिपोर्टलाई ध्यान दिएर हेर्नुहोला र यी कर्मचारी जसलाई सम्पूर्ण कुरा थाहा छ, यिनको कल डिटेल्स, यिनको टेक्स्ट डिटेल्स र त्यो दिन मात्र होइन प्रत्येक दिन त्यहाँ काम गर्ने कर्मचारीहरूको कल डिटेल्स, इमेल चेक गर्नुहोस्। एक घन्टाभित्र दुधको दुध पानीको पानी निस्किन सक्छ। जनताले धेरै आश गरेको ठाउँ हो अख्तियार। मेरो विनम्र अनुरोध छ, हामीलाई थाहा छ जुन साथ सहयोग तपाईहरूले हामीलाई यस अगाडि गरिरहनु भएको छ र भन्नुभएको छ सत्कर्म गरिरहनुहोस्, पुरै आयोग तपाईँको पछाडि छ भन्नुभएको छ। हामीलाई तपाईँको मद्दत चाहिएको छ। हामीलाई भन्दा पनि सेवाग्राही ती दुखी गरिब जनताहरूलाई तपाईँको साथ र सहयोग चाहिएको छ। लाइभ टेलिभिजन मार्फत म विनम्र अनुरोध गर्न चाहन्छु। अब आजको अर्को विषय, आजको कार्यक्रमलाई घुस विशेष भने पनि फरक नपर्ने भइसकेको छ। हामी नेपाल भारत सीमामा रहेका भन्सार कार्यालयहरूमा भन्सारका कर्मचारी, प्रहरी र सशस्त्र प्रहरीहरूले सर्वसाधारणबाट सक्दो पैसा उठाइरहेको देखाउँदै आइरहेका छौँ। आज फेरि अर्को एउटा भिडियो, आज फेरि यस्तो भिडियो देखाउन गइरहेका छौँ। तपाईँहरूले देख्नुभयो भने एकैछिनलाई अचम्ममा परेर जिब्रो नै टोक्नुहुन्छ होला। भारतबाट नेपाल केही सामान ल्याउँदै गरेकी एक महिलाले 1 मिनट 53 सेकेन्ड, 1 मिनट एन्ड 53 सेकेन्ड्समा चारजनालाई घुस दिन्छन्।
सामाजिक सञ्जालमा भेटिएको यो भिडियो एकमा 1 मिनट 53 सेकेन्ड निरन्तर खिचिएको छ। त्यही बीचमा ती महिलाले लेस देन 2 मिनट्समा ती महिलाले प्रहरी, सशस्त्र प्रहरी र भन्सारका कर्मचारीलाई पैसा दिन भ्याएकी छिन्। यो लाजमर्दो स्थितिको भिडियो हेर्नुहोला।
हामीले भारतबाट नेपाल भित्रने नाकाहरूमा भन्सारका कर्मचारी र प्रहरीले गरिरहेको अवैध असुली देखाउँदै आएका छौँ। सामाजिक सञ्जालबाट हामीलाई प्राप्त यो नयाँ भिडियो हेर्नुहोस्। यी महिला नेपालगञ्ज भन्सार नाकामा केही सामानसहित रिक्सामा आउँदैछिन् र एकछिन भन्सारको चेक जाँचमा रोकिन्छिन् अनि एकजना सशस्त्र प्रहरी चेक जाँच गरे जस्तो गर्दै उनको हातबाट केही खोज्न खोज्छन्। एकछिन यहाँ हात हातको लडाइँ हुन्छ यसरी।
के छ के छ के छ?
यी सशस्त्र प्रहरीले महिलाको हातबाट केही पैसा लिन्छन् यसरी, यो हेर्नुहोस्।
के छ के छ के छ?
र फेरि चेक जाँच गर्ने पालो आउँछ भन्सारका यी कर्मचारीको। यिनले पनि यसरी हात मिलाएर पैसा लिन्छन्। भन्सारका कर्मचारी पछि आयो नेपाल प्रहरीको पालो, यो हेर्नुहोस्। अनि फेरि यहाँ अर्का सशस्त्र प्रहरीको पालो आउँछ, उनले पनि आफ्नो हिस्सा किन छाड्छन् र, यो हेर्नुहोस्। यसरी एक महिलासँग राज्यको सुरक्षाका लागि खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी र भन्सारका कर्मचारीले यसरी खुलेआम घुस लिइरहेका हुन्छन्। यो एउटा भिडियो मात्रै हो। भारतसँग सीमा जोडिएका सबै सीमामा यस्ता दृश्य सामान्य हुन्।
वाह, लुट्नुस् लुट्नुस्। राज्यले तपाईलाई वर्दी दिएको छ, राज्यले तपाईलाई पद दिएको छ, अख्तियारी दिएको छ, पावर दिएको छ, त्यसको मिसयुज गर्नुहोस्, त्यसलाई प्रयोग गर्नुहोस्। देश सबैको साझा हो, सबैले लुट्न पाउनुपर्छ, लुट्नुहोस्। अवसर हो यो, यति राम्रो अवसर कहीँ पाइन्छ? राज्य सुतेको छ, सरकार कुर्सीको ताना तानमा व्यस्त भएको युग बितिसकेको छ। अझै कति वर्षसम्म त्यही लडाईँमा मुलुक जाने हो? यो स्वर्ग हो तपाईँहरूका लागि, लुट्नुहोस्, मौकाको फाइदा उठाउनुहोस्, एक सेकेन्ड पनि नछोड्नुहोस्। ठाउँ ठाउँमा गरिब जनतालाई लुट्नुहोस्, निमुखालाई हेप्नुहोस्, साहस नभएका गरिब मानिसहरूलाई, तिनको मजबुरीलाई त्यसको फाइदा भरपुर उठाउनुहोस्। ठुला ठुला महलमा बस्नुहोस्, धनी बन्नुहोस्। आखिर देश सबैको साझा न हो, आफ्नो भागमा परेको लुट्नुहोस् मौका पाउँदा। यो बाहेक अरू भन्ने स्थिति छैन। धेरै निकायहरू छन् जसले चाह्यो भने हामी भन्दै आएका छौँ 24 घन्टामा धेरै चिज गर्न सक्छ, तर गर्नु कसलाई छ र? चिन्ता कसलाई छ र? चलेकै छ सबको, अझ राम्रो चलेको छ। यो नाच धेरै ननाचियोस्, यो नाच धेरै नदेखाइयोस्। एउटा टेलिभिजन कार्यक्रमले आधी घन्टा 45 मिनटमा यति धेरै चिज देखाउन सक्छ भने राज्यको संयन्त्र लाएर के के मात्र गर्न सक्दैन हामी सोचिरहेका छौँ। तर इच्छा शक्ति नभएका मानिसहरूको अगाडि कसैको केही लाग्दो रहेनछ। बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विविध विषयहरू लिएर आउँदैछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ लाइभ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज एक्सक्लुसिभ रिपोर्ट्सहरूले गर्दा आदरणीय दर्शक महानुभावहरूको फोन कल र स्काइप कल लिन सकिएन। यद्यपि हाम्रो कार्यक्रममा सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर 1660 011 24 24, त्यसमार्फत तपाईँ जोडिन सक्नुहुनेछ। म आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, मुलुकमा यस्तो लाग्छ कि गरिबहरूको कोही पनि छैनन्। बस चढ्नदेखि प्लेन चढ्नसम्म, एउटा गिटी बालुवा कुट्ने जागिरदेखि सचिवसम्मको जागिर खान आफ्नो मान्छे चाहिन्छ। यतिसम्म कि यहाँ आफ्नो भनिदिने कोही छैन भने गरिबले मरिसकेपछि पनि सुख पाउँदैन। हिजो आज सप्तरीका ओम प्रकाश चौधरी यस्तै प्रवृत्तिको शिकार बनेका छन्। विवाह गरेको 4-5 महिना नबित्दै आफ्नै प्राण प्यारीलाई गुमाउनु पर्दाको पीडा त छँदैछ, त्यसमाथि पैसा नतिरे लास लैजान पाउँदैनस् भनी अस्पताल भन्छ। आफन्तहरू ओम प्रकाशकी श्रीमतीको निधनलाई अस्पतालको लापरवाही भन्छन्।
अस्पताल यो मान्न तयार छैन। न्यायको ढोका ढकढकाउनको लागि खल्तीमा टन्न पैसा चाहिन्छ, तर छैन उसँग। बाँकी रहेको पैसा नतिरी आफ्नी श्रीमतीको शव लगेर विधि अनुसार दाह संस्कार गर्न समेत नसकेको अवस्था छ। यहाँ अस्पतालको दोष कोट्याउन खोजिएको छैन, तर एउटा दुखी गरिब पतिको वेदनालाई अन्तर्मनबाट सुन्ने प्रयास चाहिँ गरिएको छ। ओम प्रकाशको यो कारुणिक अवस्था हेरौँ। दोषी निर्दोषी पत्ता लगाउने काम गर्दै गरौँला। यस विषयमा हामी यहाँहरू समक्ष यो रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ र त्यसपछि यसबारेमा हामी चर्चा गर्नेछौँ। आउनुहोस्, यो रिपोर्ट हेर्नुहोस्।
ललितपुरको ग्वार्कोमा रहेको किस्ट मेडिकल कलेजमा एउटा गरिब परिवारको सदस्यको शव विगत 3 सातादेखि बसिरहेको छ। साउन 17 गते पत्थरीको शल्यक्रियाको लागि अस्पताल पुगेकी सप्तरीकी ललिता कुमारी चौधरीको 47 दिनपछि उपचारका क्रममा निधन भयो। सामान्य अवस्थामा अस्पताल भर्ना भएकी उनी पत्थरीको शल्यक्रियापछि सिकिस्त बन्दै गएर मृत्युवरण गरिन्। उनका आफन्तले अस्पतालले उनको उपचार तथा चेक जाँचमा पहिलेदेखि नै लापरवाही गरेको कारण मृत्यु भएको दावी गर्दै आएका छन्।
उहाँहरूले अब राम्रोसँग चेक गर्नु भएन अनि त्यतिकै अपरेसन गरिदिनु भयो। अब पहिला नै राम्रोसँग चेक गरेको भए यस्तो समस्या आउने थिएन।
उनका श्रीमान ओमप्रकाश चौधरीका अनुसार अस्पतालमा उपचारमा मात्रै 14 लाख बढी खर्च भएको छ। त्यसमध्ये अस्पतालमा 4 लाख त अझै तिर्न बाँकी छ। अहिले अस्पतालले बाँकी पैसा बुझाएर मात्रै शव दिने भन्दै 3 सातादेखि झुलाइरहेको छ।
छैन। अब भएको पैसा अब पहिल्यै औषधि किनेर अब खर्च गरिसकेँ। अहिले सबै ऋणैमा छ। अहिले एक रुपियाँ छैन अहिले।
आफ्नी श्रीमती गुमाएका ओमप्रकाश अहिले बारम्बार अर्धचेत भइरहन्छन्। भर्खर बिहे गरेकी श्रीमती सामान्य अवस्थामा अस्पताल पुगेर ज्यान गुमाइन्। आफूले खोजेको सूचना दिन नमानेको अस्पताल विरुद्ध परिवार विभिन्न निकाय हुँदै स्वास्थ्य मन्त्रालयसम्म पुगिसक्यो, तर अस्पताल पैसा नतिरेसम्म शव नदिने अडानमा छ। पैसा नतिरे बरु शवलाई बेवारिसे बनाएर नगरपालिकाको कन्टेनरमा फालिदिन्छौँ, तर परिवारलाई दिँदैनौँ भनिरहेको कुरा पीडितहरू बताउँछन्।
दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्नको निमित्त यतिखेर हामीसँग कृष्ण अस्पतालका वरिष्ठ प्रशासक अक्षय गौतम हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। गौतम सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, नमस्कार रविजी।
यो गरिब परिवारको पीडा अत्यन्त दर्दनाक देखिन्छ। यो अस्पतालमा यसलाई यो कम्प्लिकेसन हो या लापरवाही हो, यसबारेमा त रिपोर्टहरू आउलान्, हामी त्यसका विज्ञ पनि होइनौँ, हामी यो भन्न सक्दैनौँ। तर एउटा मानिसले आफ्नो श्रीमतीको लास लिएर जान पाएन, दाह संस्कार गर्न पाएन, अस्पताल बरु नगरपालिकालाई दिन्छौँ तर पैसा नतिरी लास दिन्छौँ भनेर भनिरहेको छ। यो अमानवीय व्यवहार जस्तो भयो। यसबारेमा स्पष्ट पारिदिनुहोस् न सर।
रविजी, पहिला त के छ भने धन्यवाद छ यहाँले मौका दिनुभयो बोल्नको लागि।
हजुर
हामीले सबप्रति जहिले पनि श्रद्धा राख्छौँ, कसैले पनि कसैले यस्तो किसिमको अपशब्द प्रयोग गरेको पनि छैन, बोलेको पनि छैन।
हजुर हजुर
अब यो कसैले कहाँबाट कसरी आयो यहाँको नजरमा जानकारीमा त्यो मलाई जानकारी भएन।
हजुर
मुख्यतः के भने अब किस्ट कलेजप्रति जनताको अगाध विश्वास छ, त्यहाँका चिकित्सकहरूको एउटा मेहनत, त्यहाँको लगाम, त्यहाँको मान्छेहरूमा अहिले पनि यहाँले हेर्नुभयो भने दिनको सयौँ हजारौँ मान्छेहरूको एउटा ओपिडीको भिड लाग्छ। त्यस्तो अस्पतालमा उहाँहरू पनि टाढाबाट एउटा किस्ट प्राइभेट कलेजमा पैसा पनि लाग्छ भन्ने उहाँहरूलाई जानकारी पनि छ। त्यति हुँदाहुँदै पनि किस्टमा उहाँहरू आएर उपचार गर्नुभयो, त्यसको लागि उहाँहरूले विश्वास गर्नुभएको छ, त्यो हामी उहाँलाई एउटा आदर गर्छौँ।
हजुर
अब जुन यहाँले सबसँग जोड्नु भएको छ त्यो पटक्कै पनि हामीले यसरी चाहिँ त्यो यहाँले भनेका शब्दहरू म दोहोऱ्याउनु पनि चाहन्न।
हजुर।
त्यस्तो अमानवीय शब्दहरू हामीले कहिले प्रयोग गरेको पनि छैनौँ। खालि यति कुरा हो कि प्राइभेट कलेजमा उपचार गर्दाखेरि पैसा लाग्छ भन्ने कुराको बोध उहाँहरूलाई पनि छ। उहाँहरूको आर्थिक अवस्था के छ कसो छ भनेर हामीले केही अनुमान पनि गरेका छैनौँ। तर सामान्य अस्पतालले लिने शुल्क
तर सर एउटा कुरा, लाखौँ पैसा त उहाँहरूको सकिसक्यो, त्यसपछि उहाँले मागेको मेडिकल रिपोर्ट, त्यो प्रोसेस, मेडिकल प्रोसेस कुन कुन वेबाट तपाईँहरू जानुभयो त्यो प्रोसेसको चाहिँ रिपोर्ट एउटा पाऊँ भन्दाखेरि पनि दिनुहुन्न। अब पैसा बाँकी छैन परिवारसँग, अब यस्तो अवस्थामा परिवारले लास पाउने के उपाय छ त?
अब रविजी यहाँले एकदम ठिक कुरा हो, यो सही कुरा हो। के थियो भने मृत्यु भएको दिन एउटा शनिबारको दिन परेको थियो।
हजुर
मृत्यु भएको दिनदेखि क्षणदेखि नै उहाँहरूले एउटा यस्तो एउटा उहाँको बिरामी पक्षबाट एउटा एक किसिमको एउटा यस्तो माहौल खडा गर्न थालियो, यसमा चाहिँ चिकित्सकको लापरवाही छ, अस्पतालको लापरवाही छ आदि इत्यादि कुराहरूको उहाँहरूले एउटा माहौल बनाएर त्यहाँ यस्तो किसिमको एउटा माहौल सिर्जना गरियो ताकि त्यो कस्तो भने तपाईँको मृत्यु यतिका दिनसम्म अस्पतालले गरेको सेवाको बारेमा उहाँले कहीँ कतै पनि एउटा आभार पनि व्यक्त गर्न चाहनु भएन।
हजुर
चिकित्सकहरूले कति मेहनत गर्नुभयो होला त्यो एउटा बिरामीलाई बचाउनको लागि। 44 दिनसम्म त अस्पतालमा भर्ना गरेर राखेको छ।
त्यो कति मेहनत भएको छ त्यो कहीँ पनि उहाँले त्यसलाई एड्रेस गर्नु भएन। तर के गर्नुभयो भने त्यसलाई चाहिँ उल्टो अस्पतालले बदमासी गरेको छ, यहाँ लापरवाही भएको छ, चिकित्सकलाई कारवाही गर्नुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ जस्ता किसिमका कुराहरूबाट उहाँहरू उत्प्रेरित भएर एउटा किसिमको चाहिँ माहौल खडा गर्ने, तोडफोड गर्ने, सिसा फुटाउने।
ठिक छ सर, अब यसलाई यसरी समराइज गरौँ, हाम्रो समय पनि सकिन लाग्यो।
हजुर
अब उहाँहरूले आफ्नो जो एउटा दुईटा चिज मागिरहनु भएको छ जस्तो जहाँसम्म मलाई लाग्छ, मेडिकल यो प्रोग्रेस अथवा process, what was the process, त्यो प्रोसेसको एउटा रिपोर्ट हामीलाई चाहियो भनिरहनु भएको छ, त्यो उहाँहरूले प्राप्त गर्ने कि नगर्ने, र अब पैसा सकियो, पैसा छैन, घर खेत गइसक्यो, अब यस्तो अवस्थामा उहाँहरूले आफ्नो दाह संस्कारको लागि अस्पतालको पैसा नतिरिकन लास लिएर जान पाउने कि नपाउने, अथवा अस्पतालसँग त्यस्ता च्यारिटिजहरू छन् कि छैन?
हजुर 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 हजुर। अब रविजी, यसमा मैले यहाँको समरीमा भने बुझिहालेँ, मैले क्वेसन बुझेँ। अब उहाँहरूले एउटा के भने क्लियरेन्सको प्रक्रियामा आउनु पर्यो। क्लियरेन्सको प्रक्रियामा आइसकेपछि उहाँले कति पैसा तिर्न सक्नुहुन्छ, कति तिर्न सकिँदैन, के गर्न सकिन्छ, त्यो एउटा कलेजको बोर्ड अफ डिरेक्टर बोर्ड छ, त्यो बोर्डले निर्णय गर्ने कुरा हो।
हजुर
तर उहाँहरू त्यो प्रक्रियामै आउन चाहनु भएको छैन।
ओके,
उहाँहरूले कलेजलाई पैसा तिर्नुपर्छ भन्ने कुराको बोधै उहाँहरूले अहिलेसम्म गर्नुभएको छैन। खालि हाम्रो एक किसिमको एउटा जमात जम्मा गर्ने नाराबाजीबाट त्यसलाई आफ्नो उन्मुक्ति पाउने कोसिस गर्नुभयो, त्यो कुरो गलत भयो। त्यो गलत प्रवृत्ति नहोस् भन्ने हामीले हिसाबले हामीले पनि चाहिरहेका छौँ। अब यहाँले पनि सायद चाहनुहुन्छ होला, अरू कलेजहरू पनि त्यो चाहिरहेका हुन्छन्। तर के भने कलेजले पैसा छैन भने त्यो पैसा नभएको बिरामीलाई के गर्न सकिन्छ भन्ने कुरो कलेजको बोर्डले निर्णय पक्कै पनि गर्छ।
ठिक छ डाक्टर साहब,
तर त्यो निर्णय गर्ने मौकामै नआइकन उहाँहरूबाट के भइरहेछ भने अब एक किसिमको अर्को माहौलबाट उहाँहरू त्यसलाई अगाडि बढाइरहनु भएको छ, जुन कुरा गलत हो भन्ने कुरा भन्न खोजेको।
हजुर ठिक छ, हामीले आज यो विषयको उठान गरेका छौँ। अब यसलाई अझ बढी गम्भीरताका साथ यहाँहरूले हेर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र यतिखेर जुन अवस्थाको चित्रण हामीले यो कार्यक्रम मार्फत तपाईँलाई गऱ्यौँ, हामीलाई थाहा छ तपाईँले यसको यथार्थ अझ गहिराईमा गएर बुझ्नुहुनेछ र उहाँहरूलाई तपाईँले पक्कै पनि जुन अब पैसा सकिएको अवस्थामा के गर्न सक्छ, अस्पतालले नै च्यारिटी गर्न सक्छ कि अथवा उहाँहरूले शङ्का गर्ने सुविधा पनि पाउनु त पर्यो, त्यसका लागि उहाँहरूलाई मेडिकल रिपोर्ट्सहरू दिनुपर्ने चिजहरू के कस्ता छन् त्यसमा यहाँले सहयोग गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु र म समय र जानकारीको लागि आजको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीसँग अर्को एउटा विशेष रिपोर्ट पनि बाँकी थियो, जहाँ भक्तपुरका एक व्यक्ति जसलाई एउटा वडा कार्यालयले उहाँको जमिन हडपेर बसेको उहाँले आरोप लगाउनु भएको छ। लाल पूर्जा उहाँको नाममा छ, भवन उहाँको जमिनभित्र छ, तर न उहाँलाई भोग चलन गर्न दिइन्छ, न बेचबिखन गर्न दिइन्छ, न घर छुट्याएर अलग गराउन दिइन्छ। यो विषय हामीले आजका लागि थाती राखेका छौँ। एउटै केसमा धनीलाई एउटा कानुन, गरिबलाई अर्को कानुन भएको यो विभेदपूर्ण रिपोर्टलाई अर्को कार्यक्रममा राख्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।